Hello and good morning guys, welcome to my new vlog. के छ खबर हजुरहरूको भन्नुहोस्। मैले त भ्लग नबनाएको पनि एक मन्थ बितिसक्यो, म त्यति भ्लग हाल्न पाएको थिएन। म चाहिँ यहाँदेखि अहिले पोखरीबाट जानलाई हिँडेको, रेडी चाहिँ भएको छैन, माथि घर गएर रेडी हुनु पर्ला। त्यो यार हिँड्न पनि गाह्रो हुन्छ त हो। म चाहिँ अब यहाँदेखि गएर कुर्मी गएर कपडा सपडा चेन्ज गर्छु। त्यहाँदेखि पोखरीबाटातिर एउटा दुर्बिन डाँडा भन्ने ठाउँतिर जानुपर्ने छ, उताबाट दिदीहरूले बोलाउनु जान्छु। अब के के हुन्छ हेर्दै जाउँ आज, अब हेर्दै जाउँ के के हुन्छ बाटोमा। अब छन् टिमहरू पनि उता माथि। अब आज पानी पऱ्यो भने चाहिँ म जति सक्दो छिटो आएर त्यहाँ एउटा बाजे हुनुहुन्छ त्यहाँको हिँडाइदिनु पर्ने छ। पानी भयो भने चाहिँ म उतै घुमेर आउँछु होला, साँझ फेरि तल फर्किनु पर्ने छ कि। ओके गाइस, गाइस म चाहिँ अहिले कुर्मी घर आइसकेँ। अहिले चाहिँ गर्मी अति भएर मैले त टी सर्टै छोडाइदिएको। अब घर पुगिसकेँ, घर पुगेर कपडा सपडा चेन्ज हानेर हिँड्नुपर्ने छ। हेरौँ के हुन्छ, अति नै छ गर्मी। फाइनल्ली गाइज म चाहिँ अहिले हिँडिसकेँ यहाँदेखि रेडी भएर। गेटअप चाहिँ यही हो, अरू चाहिँ के नै भन्नु छ। अगाडि आन्टी र बज्यूहरू जान लाग्नु भएको रहेछ, म चाहिँ वहाँ माथि अब यहाँदेखि हिँडेको हेरौँ के के हुन्छ रास्ते पे देखेंगे। चलो जनाब, ढिलो भइगयो। ओके सदा फेरि यहाँदेखि। फाइनल्ली गाइज म चाहिँ अहिले पोखरीबाट डाँडामा आइपुगेँ होइन। वहाँदेखि तोरीबारीबाट आउँदा 8 बजे हिँड्ने मान्छे हो, यहाँ आउँदा 10:30 भयो क्या। ओ गर्मी यति भइरहेको छैन, के गर्ने गाइज। म चाहिँ अहिले पुगिसकेँ, अब यहाँदेखि जाने बेला हुन्छ। अनि पानतिर्खा ओभर लाग्यो। यहाँ आउनुहुन्छ अरे दिदीहरू चाहिँ। आकाश चाहिँ बबाल भएको छ। हेलो गाइज, अहिले चाहिँ हामी यहाँदेखि हिँडिसक्यो है। हामी चाहिँ अहिले यहाँदेखि हिँडिसक्यो। अब कहाँ टोलीहरूले कता लग्ने भन्छन् अझ थाहा छैन। अब हेरौँ के के हुन्छ। गर्मी अति नै छ, भ्यू चाहिँ खतरनाक आउँछ है फेरि गाइज। यो फुल्ली टिम। ओ फाइनली गाइज हामी चाहिँ डेस्टिनेसनमा पुग्न आँटिसकेछौँ। हावा चाहिँ अति नै लागिरहेछ। यो यहाँको मौसम चाहिँ प्योर छ क्या, गर्मीतिर यतै बस्न आउनुपर्छ क्या। मकैले हेर यो फुल फुलाइसकेछ अनि ग्रुप चाहिँ यता अगाडि नै छ। हाम्रो दिदीको छत्रीले छेकेको छ। तल एउटा भ्यू देखाउन बिर्सेछु कि दामी तोरीबारी साइडको भ्यूहरू यताउता देखिने। हामी चाहिँ यता एकचोटि आएको बेला यही ठाउँमा ऊ काफल भन्दा आउँछ लालीगुराँस खान आएको, लालीगुराँस। अब हेर्दै जाउँ, त्यहाँ पारि चाहिँ एउटा डाँडो चाहिँ त्यो पुग्नु पर्ने छ। त्यो ठाउँमा पुग्यो भने म प्योर एउटा सुट हान्छु। अब के गर्ने, सपोर्ट चाहिँ गर्नु नभुल्नु होला, लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नु होला। फेरि बिल्कुल बिल्कुल भनिरहेको छु नि, फेरि इयरफोनले पनि अति दुःख दियो। ओके, अब म सिधै ठाउँमै पुगेर भिडियो बनाउँछु। अहिले चाहिँ हामी डेस्टिनेसनमा पुग्न आँटिसकेका छौँ। हामी चाहिँ पुग्नुपर्ने चाहिँ ऊ माथिको यो डाँडो हो।
ओम नमो नारायण।
यो डाँडामा अब के गर्नु, पुग्न पुग्न आँटियो तर बाब्रे हाई गर्मी भन्ने यही हो के।
कता त्यहाँ छ। धौएन मनलाई के।
तर जे जस्तो भए पनि शीतल चाहिँ भइहाल्छ। अब यहाँदेखि चाहिँ एउटा जुमखोलाको डाँडो देखिन्छ भन्ने जुमखोलाको गाउँ देखिन्छ। आज चाहिँ कुहिरो लाएर अति गरेछ के हो यार, किस त खाएको खाइ गर्छ नि त यार, खेल्यो
मच्छर मर्यो होला नि मच्छर।
भाग्यमा छैन। किराले किस खान्छ, केटीले खान्न।
त्यही भने क्या होला,
के देख लो भाइ, देख लो,
जुम होला क्या भन।
देख लो भाइ, देख लो। आहा, इसको बोलते हैं ना जन्नत का शहर।
हावा
हामी सबै चिलमा हो अहिले, हामी हावाको फिल्ममा। ओके गाइज, अब म चाहिँ सिधै माथि डाँडामा पुगेपछिको ल है।
पछाडि
फाइनल गाइज, म चाहिँ अब यहाँदेखि माथि जान्छु सिधा यहाँ माथि मन्दिरमा। अब हेर्दै जाउँ के के छ के के छ के के छ, हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ के के हुन्छ। अब सिँढी चाहिँ जे होस् यहाँ चाहिँ विकास चाहिँ भइरहेको छ, जे होस् अहिले त भयो भने नेपाल चाहिँ गरेकै छन्, ज्यादा त भन्दिनँ म फेरि, अहिले त एक्लै हो सिर्फ। जे होस् अलि पर्यटकीय स्थलमा चाहिँ बनाउन चाहिँ सहयोग गरेकै छन्, गरिराखुन्। ठाउँ चाहिँ कडा छ क्या फेरि सिँढी चाहिँ हमारी ए लाखे। अब म चाहिँ सिधै माथि गएर भिडियो बनाउँछु। फाइनल्ली गाइज, हामी चाहिँ अहिले माथि पुगिसक्यौँ है, यहाँ माथि आइसक्यौँ। देख्न सक्नुहुन्छ यहाँभित्र बाहुन बाजेहरू बाहुनी बोजूहरू छिर्नु भएको छ, देख्न सक्नुहुन्छ। भित्र छन् डक्ला। अब यहाँ चाहिँ वरिपरि घुमौँ होला है। ठाउँ चाहिँ मजा मजाकै छ, तर हाम्रो यताको चाहिँ यो कुन ठाउँ थाहा भएन, तर ठाउँ चाहिँ मजाको छ। आहा, तर एउटा ठाउँमा पनि प्योर ढुङ्गासुङ्गा बिछाइदिन्छ भने मजा आउँथ्यो यसरी फाल्नुभन्दा चाहिँ। अब देख्न सक्नुहुन्छ यो डाँडाहरूदेखि लिएर यता तोरीबारी साइड भन्न नमिल्ने तलको सहर, बेसी सहर भन्छु म। अरे के छ,
यहाँबाट लोटेपछि कहाँ पुगिन्छ मान्छे हो।
गर्मी त यति छ कि यति छ कि पाकेर एकछिनभरि बनाउने होला।
ए
फाइनली गाइज, हामी चाहिँ अहिले यहाँदेखि निस्किसक्यौँ है। अब तलतिर गएर भेटौँला, तर भोक चाहिँ अति नै ला भन्दा पनि ज्यादा पानी तिर्खा लागेको छ, के गर्नु, पानी नमिल्ने डरमा यो। अब यहाँदेखि चाहिँ हिँडिसक्यो, यता फोटोसोटो सुट भयो, यताउता अब के के हुने सबै भयो।
नाम हो दुर्बिन डाँडा।
अब हजुर के भन्नु छ?
हजुरको चाहियो।
अब चाहिँ तलतिरै जानुपर्ने छ, मोबाइलमा पनि त्यति चार्ज छैन, त्यसैले म भिडियो चाहिँ त्यति बनाउनु पाउँदैन। ओके फाइनल्ली गाइज, अहिले चाहिँ हामी तल आइसकेको छौँ र यता अघि पानी परेर एकछिन बेहाल बनायो, अझै पनि पानी छ। यहाँ जुत्ता त बेसरी ऊ हुने भयो, हिलो भन्ने कुरा थोरै छैन, हिलो त चोप छ। अरू त के नै भन्नु छ र गाइज, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। अब अर्को बेला भ्लगमा भेटौँला। See you next vlog.